यो बाटो चाहिँ ठ्याक्कै यो बाटो चाहिँ फिदिमबाट नाङ्गिन हुँदै आकाशे हुँदै प्राङबुङसम्म पुग्छ हैन। प्राङबुङसम्म जाने बाटो हो। अहिले चाहिँ यो पिच हुनेवाला छ, माथि माथि पनि भइसकेको छ पिच चाहिँ। अनि गाडीहरू पनि धेरै नै पहिलाको भन्दा हिँड्न थालेको छ, उहाँ हिँड्दैछ पनि। म चाहिँ फिदिम जाँदै गरेको क्रममा उपारिपट्टि चाहिँ यो रोडदेखि माथि उता पल्लोपट्टि चाहिँ याङनाम हो, उता पारिपट्टि पनि याङनाम, ऊ पारिपट्टि त्यो रोडदेखि अलि माथि डाँडादेखि पारिपट्टि भारापा हो। पनि यो माथि माथि हुँदै माथि नै जोडिने हो, यो तृतीयामा जोडिने हो यो बाटो। तर यो बाटो भन्दा यो बाटो पहिला खोलेको हो। अनि तर यो पिच नहुँदा र पहिलातिर चाहिँ यो सानो बाटो नै धेरै चल्थ्यो गाडी, यो सलेरीको बाटो जान्थेन, यो सलेरीको बाटो हो। अनि अहिले चाहिँ त्यो बाटोमा गाडी प्रायः हिँड्दैन सानो बाटोमा। अनि यता पिच हुँदैछ, फेरि ठुलो बाटो पनि छ, राम्रो पनि छ, त्यो भएर चाहिँ प्रायः सबै गाडी यताबाट नै हिँडिरहेको छ। अनि हुँदै हुँदै फिदिम चाहिँ यतापट्टि हो, फिदिम उफपारी जङ्गल गाडीले छेलिएको छ फिदिम चाहिँ। अहिले म परबाट देखाउँछु तपाईँहरूलाई। चिया कम्पनी फ्याक्ट्री हो यो। अनि यो चाहिँ बाटो पनि बनाउँदो रहेछ, बनाउनु चाहिँ नाङलापा खै कता कताबाट आउँछ, आउनु चाहिँ चिया यहाँनिर चिया आएर चिया बनाउँछ, चिया सुकाउँछ।